एकदम welcome र स्वागत छ साथीहरू। तपाईँ अहिलेसम्म नि मेरो च्यानलमा तपाईँहरू चाहिँ मलाई सपोर्ट गर्नुभएको छैन, मेरो च्यानलमा जोड्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला है त। त्यो भयो भने चाहिँ के हुन्छ भने मेरो च्यानलमा चाहिँ तपाईँले जो जसले सब्सक्राइब गरेको छ र बेल आइकन बजाउने भने चाहिँ मेरो भिडियो तपाईँहरूसम्म चाहिँ अपडेट हुनु सक्दैन है त। त्यसको लागि र म अब भिडियो स्टार्ट सुरु गर्छु। अहिले चाहिँ मिडियामा एउटा केटी र केटा, तिनीहरूको नाम के हो मलाई चाहिँ खै थाहा पाइनँ मैले होइन, अलिकति याद भएन, मैले भिडियोमा राखिदिएको छु, तपाईँलाई नाम थाहा छ भने भन्नु होला। म यिनीहरूको नामै सोचेर चाहिँ पछि अर्को भिडियो नि बनाउँछु होइन। नामै तोकेर बालेन शाहलाई जे पाइ त्यही भन्ने र बालेन शाहको टिमलाई अहिले चाहिँ जे पाइ त्यही भन्ने होइन, भने मतलब त नि बालेन शाह भने गद्दार हो, बालेन शाहले जला हो, सिंहदरबार यताउति बालेन शाहको कुरा सुनेर हामी यताउति गयो भने यिनीहरू भने काङ्ग्रेस एमाले माओवादीको भतुवा झोले हो, यिनीहरू भने 2-4 हजार बिक्ने झोले हो। अहिले बदनाम गर्नुको लागि बालेन शाहले अब थाहा भइसक्यो, केपी ओलीलाई नि थाहा भइसक्यो कि अब 100% है बालेनले चाहिँ चुनाव जित्ने भयो भनेर। त्यस कारण डरले चाहिँ अब कसरी भड्काउने बालेन शाहलाई चाहिँ कसरी चाहिँ चुनावबाट चाहिँ चुनाव लड्नु नदिने भनेर यिनीहरूले अपनाइरहेको छ विभिन्न किसिममा मिडियामा चाहिँ भनेर चाहिँ हल्ला फैलाइरहेको छ। तर यस्तो हो क्या, तपाईँसम्म होइन अब 100जना मान्छेमा तपाईँसम्म चाहिँ 90जनाले सपोर्ट गरेको छ भने 10जनाले त कुरा काटिहाल्छ नि, 10जनामा यिनीहरू पर्छ है भतुवाहरू भने मतलब चाहिँ लाखौँ जनतामा तपाईँहरूमा चाहिँ होइन 90,000ले मन पराउँछ भने 10,000ले मन पराउँदैन। त्यही हो, हाम्रो जनसङ्ख्या नै 3.5 करोड जनसङ्ख्या हो हाम्रो। अब भनौँ न विदेशबाट धमाधम आइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जिताउनलाई, घन्टीमा बालेन शाहलाई प्रधानमन्त्री बनाउनलाई, किनभने अब चाहिँ देशमा चाहेको लिडर आइसक्यो, हामीले यति वर्षदेखिको इन्तजार गरेको छ नि लिडर आइसक्यो। म बालेन शाहलाई चाहिँ भन्नु चाहन्छु कि सेकेन्ड पृथ्वी नारायण शाह हो बालेन शाह भनेको। किनभने हेर्नु बालेन शाहले अब कसरी उन्नति प्रगति गर्छन्, जसले भने पनि बालेन शाहले कोहीलाई चाहिँ जसले बालेन शाहलाई गाली गरे बालेन शाह चुप होला। अहिलेसम्म तपाईँले बालेन शाहले चाहिँ एक्सन ल्याए थाहा छ, केही बोले थाहा छ, थाहा छैन नि। बालेन शाहले चुप होला बस्छ कि जब चाहिँ चुनावमा जित्छ नि अनि काम गरेर देखाउँछ क्या। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको काम गरेर देखाउने पार्टी हो क्या। एमाले काङ्ग्रेस जस्तो बौलाएर कुकुर जस्तो घुकेर बोल्दै हिँड्दै जे पाइ त्यही भन्ने, गगन थापा जस्तो जे पाइ त्यही भन्ने, के अरे केपी ओली जस्तो टुक्कन उखा भन्ने, शेरबहादुर जुवा जस्तो र अनि अहिलेको माओवादी प्रचण्ड जस्तो होइन क्या। यिनीहरूलाई त जडाइदेखिको हुन्छ नि, मैले भने जडाइदेखि उखालेर सधैँको
छैन नि। त्यही पुरानो गाडी आफ्नो गाडी चढेर आउनु सकेन, किन सकेन? त्यो पैसा बचाउनलाई गरेको हो कि के हो है, त्यो चाहिँ थाहा भएन। तर चुनावको बिचमा पहिला पुरानो गाडीमा हिँड्ने मान्छे अहिले चाहिँ ल्यान्ड क्रुजर भन्छ होइन, कति अरे 8 करोड समथिङ। यो गाडी चाहिँ गर्ने चाहिँ कहाँबाट आयो क्या? सुदन गुरुङले सिधै भनेन मेयर हुनुभन्दा अगाडि यति मतले ल्याएर बालेन जित्छ भनेर, त्योभन्दा बेसी ल्याएर जित्यो नि, के को लागि, कहाँबाट ल्यायो त त्यो? सुदनले पहिले भनेको थियो नि, तपाईँले थाहा पाउनुभएको छ कि छैन? सुदन र हाम्रो बालेन साथी हो भन्ने थाहा छ कि थाहा छैन हजुरहरूलाई? बाउ मरेको 6 महिना भएको छैन, 2 महिना भएको छैन, 3 महिना भइरहेको छैन, पाथिभरा मन्दिरमा गएर पूजा गरिरहेछ। यो हो त हाम्रो संस्कार।
फालिदिनुपर्छ। यिनीहरू काम छैन अब, यिनीहरूको सट्टामा अब बालेनहरू जस्तो बोट रोप्नुपर्छ, रविहरू जस्तो बोट रोप्नुपर्छ। हामीलाई चाहेको छ बालेन शाहहरू जस्तो, रविहरू जस्तो युवा चाहेको छ, युवाको साथ छ। अब देश चलाउनुपर्छ युवाले। हाम्रो देशमा ल तपाईँहरू भन्नु ल, हाम्रो देशमा चाहिँ अर्काको देशको चाहिँ भर गर्नुपर्छ हामीले, कि चाइनाको कि इन्डियाको, ल हो कि होइन? दाल चामल चिनीहरू भनौँ न कहाँबाट आउँछ? सबै इन्डियाको। इन्डियाले त प्याट्रोल लोग्दियो भने, मट्टीतेल लोग्यो भने, इन्डियाले चामल लोग्दियो भने भुकमारीमा हामी मर्नुपर्छ बाध्यता। त्यस कारण म के भन्छु नि, हाम्रो तराईमा यति धान चामल फल्छ कि मैले पनि देखाएको छ, त्यो सामान चाहिँ सबै चाहिँ इन्डियामा बेच्दछ। बोर्डर नजिक नजिक भयो नि त, त्यसै कारणले गर्दाखेरि त्यो इन्डियामा बेच्दछ। विराटनगरमा भयो त्यहाँ नि सस्तो छ, त्यहाँ सबै इन्डियामा बेच्दो रहेछ क्या। त्यो भनेको त लगभग लगभग हाम्रो नेपालै हो नि, विराटनगर भनेको नेपालै हो क्या, होइन र? विराटनगर भनेको नेपाल होइन त, नेपालै हो नि, विराटनगर भनेको नेपालै हो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि बोर्डर नगर्दाखेरि नेपालै हो क्या, सस्तो छ। त्यो चाहिँ काठमाडौँमा ल्याउनु पर्यो र जहाँ चाहिँ भनौँ न धेरै धेरै चाहिँ जे पनि फल्छ, अब जस्तै आलुको कुरा गरौँ, प्याजको कुराहरू, त्यो पनि सबै इन्डिया ल्याउनुपर्छ क्या। त्यही भएर नेपाली किसानको चाहिँ अलिकति भाउ अलिकति दिँदैन क्या। त्यस कारण म चाहिँ के भन्छु भनेदेखि सबै नेपालमा जहाँ चाहिँ धेरै उत्पादन हुन्छ, पालुङको आलु भन्छ, मुढेको आलु भन्छ होइन, त्यो सबै ल्याएर काठमाडौँमा बेच्नु पर्यो। काठमाडौँ भनेको एउटा सिटी हो होइन, किनभने एउटा पैसा कमाउने त एउटा बिजनेस गर्ने वातावरण गर्ने ठाउँ भनेको एउटा काठमाडौँ हो होइन। त्यस्तै चाहिँ ठाउँ ठाउँमा सिटी खोल्यो भने त त्यस्तै काठमाडौँ जस्तो ठाउँ ठाउँमा बनायो भने चाहिँ कस्तो होला, विकसित होला भन्नु त कति राम्रो होला। काठमाडौँ जस्तो इन्टरनेसनल एयरपोर्ट छ, ठाउँ ठाउँमा इन्टरनेसनल एयरपोर्ट बनाउनु पर्यो। जतिवटा जिल्ला छ त्यतिवटामा बनाउनु नसके पनि यसो हेरेर त है 10-12 जिल्लामा त एयरपोर्ट बनाउनु सकेर सहर काठमाडौँ जस्तो बनायो भने देश कहाँबाट कहाँ पुग्छ विकसित। ल हेर्नु न, बालेनको त्यो भिजनमा छ क्या, बालेनले बोलेको छैन। ल हेर्नुहोस्, मैले अहिले बोलिरहेको छु तपाईँहरूलाई होइन, बालेनको भिजनमा छ, बालेनले चाहिँ त्यो पछि गर्छ तपाईँहरूलाई। र बालेनले चाहिँ भनौँ न जहाँ चाहिँ स्वास्थ्य छैन, जहाँ चाहिँ हस्पिटल छैन, केपी ओली जस्तो बौला पागल होइन कि टावर बनाउने, त्यो सबभन्दा त्यो होचो जग्गामा टावर बनाउने, त्यस्तो बालेन शाह होइन। बालेन शाह इन्जिनियर हो। बालेन शाहले सबभन्दा पहिला चाहिँ शिक्षालाई चाहिँ दिन्छ क्या उसले। अहिले चाहिँ ऊ जबदेखि चाहिँ मेयर भयो, मेयर भएको दिनको उसले कतिजनालाई फ्रीमा पढाइदियो त, ऊ आएर त हो नि, उसले पढाइदियो होइन, ऊ आएर नियम राखिदियो, एउटा नियम राख्ने मान्छे चाहियो, त्यसलाई पालन गर्ने मान्छे पनि चाहियो क्या। नियम त जसले पनि राख्छ नि, तर बालेन शाह जस्तो पालन गर्ने मान्छे चाहियो। त्यसपछि मेडिकल, बालेनले त मेयरले त भनौँ न हाम्रो चाहिँ प्रधानमन्त्री केपी ओली, भुपु केपी ओली प्रधानमन्त्रीले गर्न नसक्ने काम गरेर देखाइदियो नि। त्यस कारणले गर्दाखेरि त बालेन शाहलाई चाहिँ केपी ओलीले जतिखेर पनि स्याटर हान्ने, तर केही गर्नु सकेन। बालेन शाह पनि पार्टीबाट अहिले जस्तै पार्टीबाट गएको भए चाहिँ दबाब लाग्थ्यो होला। केपी ओलीको सरकार पावर थियो पहिला, जे गरे नि हुन्छ, उनीहरू गुन्डा त हो होइन। अब अहिले चाहिँ सक्दैन, किनभने अहिले चाहिँ केपी ओली सक्दैन, हार खाएको छ, बालेन शाह नै हुन्छ अब प्रधानमन्त्री भन्दै। र यो भतुवा भतुनीहरू छ नि, पागल र पागलीहरूको कुरा नसुन्नु होला तपाईँहरू, एक दुईजना कुरा नसुन्नु होला। तपाईँको आफ्नै घरमा त घर बिगार्को लागि गाउँले के कुरा सुनाउँछ भनौँ न, फल्ना त खत्तम हो नि, ढिस्का त खत्तम हो नि भन्छ नि। बितेको कुरासम्म छोडिदिनु के, को खत्तम के खत्तम हो, अहिलेको कुरा सुन्नु। वर्तमानमा उसले चाहिँ के गर्दैछ र उसले ऊ आएर त के राम्रो हुन्छ त्यो सोच्ने हो नि त। हामीले नेगेटिभमा होइन पोजिटिभ पनि जानु पऱ्यो नि त, नेगेटिभ मात्रै जाने होइन त, नेगेटिभमा मात्रै होइन पोजिटिभ पनि जानु पर्यो। त्यस कारणले गर्दाखेरि यस्ता झारे पारे 2-4 हजार दिँदै बालेन शाहको कुरा काट्ने, रविको कुरा काट्ने होइन,
अब घन्टीमै बस्नेहरू हेर्नु, गाई काटी खानु पाउनुपर्छ भनेर भनिरहेको छ। यही हो त हाम्रो सरकार। हामी त नेपाली हो त, हिन्दू हो त हामीले गाईलाई त पुज्छौँ, तर उहाँले गाई काटेर खानुपर्छ भनेर लाउनु भयो। अनि यी सबै चोरहरू सबै राष्ट्रसभामा रहन्छ नि त। देशको युवा जुन कि मन्त्रीको पिएमको लागि लडिरहेको मान्छे किन इन्डिया जानु पर्यो? के कारण? परिचालित केही छ त त्यहाँ? सहयोग माग्न जानुपर्छ। इन्डियाको गाडी, इन्डिया भारत सहयोग भनेर गाडी कतिवटा आएको छ हेर्नु, भित्र बुलेरो देख्नु भएको छ होला नि, पुरै सेतो बुलेरोमा के खान आयो? हाम्रो नेपालले किन्न सक्दैन र? के गर्न सक्दैन र? कि नेपालीको गभर्मेन्ट भन्दा हाम्रो जनता धनी छन् र? मलाई जहाँसम्म लाग्छ हामी नेपाली जनतै धनी छौँ जस्तो लाग्छ है। त्यो अरू केही गर्नु परेन। रविले र बालेनले अहिलेको यो जुन 23 र 24को घटना उसले मैले जिम्मेवारी गर्छु भनेर ल भन्नुहोस् होइन मिडियामा, ऊ गइसक्यो, त्यो पनि सिद्धिसक्यो। अनि ल हेर्नु त भित्र लुसिफरहरू कस्ता कस्ता छन् त, ल हेर्नु त।
भनेपछि तपाईँले चलखेलले नै उहाँलाई मारेको भन्दै हुनुहुन्छ?
100% हुनसक्छ। अहिलेसम्म नमरे मान्छे त्यस्तै भई मर्छन्। के कारणले मर्यो? उहाँको फोटो हेर्नु, लौ लौ खाउ खाउ भन्ने उमेरमा बालबच्चा होला, परिवार होला, कसले हेरिदिन्छ त? कि बालेनले हेरिदिन्छ र?
ब्रेन हेमरेज भनिरहेको थियो नि।
ब्रेन हेमरेज भनेको चिज यस्तो हो क्या, उहाँ त्यस्तो ठाउँमा लानु नै किन क्या? पत्रकारलाई किन लानु पर्यो? उनीहरूको जान सकेको थिएन र? पत्रकारको ज्यान लिइसकेपछि अब उनीहरूले त पहिला ब्रेन ट्युमर सत्यता कसैलाई केही पनि थाहा छैन। हामीले पनि हाम्रो सोचाइमा चाहिँ त्यो भएको है, किनकि बालेनसँग गएको थियो, अब त्यहाँ के भयो कसो भयो, लेक लाग्यो कि के भयो, ऊ फ्याक्ट गयो। उसले त पहिल्यै बुझेर लानुपर्छ नि त, मेडिकल टिमदेखि लिएर सबै लगेर जानुपर्छ नि त। देश बनाउन हिँड्ने मान्छे काठमाडौँ, अब देश त बनाउनु सकेन, अब काठमाडौँ चाहिँ अब अलिकति हेर्न लायकको बनाएर रहेछ होइन। अब
र अरू पनि छ होइन कुरा काट्ने मान्छेहरू। पहिला मैले पनि भन्थेँ कि, मैले पनि पहिला भन्थेँ, पछि मैले थाहा पाएँ नबुझिकन क्या, मैले डिटेलली बुझेपछि मैले थाहा पाएँ कि ओहो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर राम्रो रहेछ, घन्टी भनेको चाहिँ राम्रो चिन्ह हो होइन, भगवान्को हो नि त। हामीले त जहाँ जाँदा पनि घन्टी बजाउँछ कि बजाउँदैन भनौँ त, घन्टी नबजाए हामीले भात पनि खाँदैन हो कि होइन? बिहान बिहान पूजा गर्दा घन्टी बजाउँछ नि। हो, यस्तो राम्रो पार्टी लिएको छ कि रवि राम्रो हो, रविलाई नि फसाएको हो, सबलाई थाहाको छ रविलाई कसरी फसाएको छ भने। पहिला मैले पनि नबुझेर मलाई पनि भड्काउँथेँ क्या, म पनि एउटा सानो तिम्रो न्युज मिडिया हो नि त, अनि मलाई नि भड्काउँथ्यो कि त्यो रवि यस्तो हो भाइ, तिमीलाई केही थाहा छैन, हवाई ताला बोल्छ भन्थ्यो, अनि म सन्काउँथेँ कि। अनि म पनि त्यही अर्काको बहकामा आएर चाहिँ बोल्थेँ पहिला दुई चार शब्द। अब आएर मैले थाहा पाएँ कि दुधको दुध पानीको पानी, दुध भने दुध हो, पानी भने पानी नै हो भनेर मैले थाहा पाएँ। त्यस कारण दिन जुन दिन थाहा पाएँ त्यो दिनको मैले भिडियोलाई सुधारी साथीहरू, त्यो दिनको जब दिनको मैले सुधारेँ त्यो दिनको मेरो भ्युज आएन। किन थाहा छ? मैले सत्यको चाहिँ म अहिले लडाइँ लड्दैछु क्या, भ्युज नआए नि मलाई केही फरक पर्दैन अहिले, किनभने मैले भएको कुरा बोलिरहेको छु नि त। यहाँ त यस्तो हो क्या, भएको कुरा भन्दा नभएको कुरा चाहिँ बोल्दाखेरि धेरै भ्युज आउँछ क्या। अब जस्तै मैले भनौँ न, अब अहिले चाहिँ जे पाइ त्यही बालेन त हो नि भनेर च्याप्यो, त्यो गजेरी हो, त्यसले देश चलाउँछ, त्यो खत्तम हो, त्यो एक नम्बर काम लाग्छ, त्यसले त देश चलाउँदैन, त्यो यस्तो फुचेले देश अब आउने प्रधानमन्त्री त्यो हुन्छ भनेर मैले यस्तो किसिमले भिडियो बनाएँ नि मलाई त्यसमा भ्युज आउँछ क्या। मलाई भ्युजको मात्रै मतलब होइन क्या, मलाई राम्रो, मलाई पनि मान्छेले नेगेटिभ पोजिटिभ, मलाई नेगेटिभ, मलाई पनि राम्रो सोध्नु पऱ्यो नि त मान्छेले होइन, नराम्रो मात्रै होइन नि त। किनभने अहिले चाहिँ आएर चाहिँ युवाको लडाइँ हो, यो हो युवाको लडाइँ, तपाईँ हाम्रो लडाइँ हो। त्यस कारण युवाले सबै बालेन शाहलाई भोट हाल्छ, घन्टीमै भोट हाल्छ, रविलाई पनि जिताउन भोट हालेर जिताइदिनु होला। तपाईँले सबैजनासँग म चाहिँ बिन्ती अनुरोध गर्छु र यो भिडियो कहाँबाट हेरिरहनु भएको छ तपाईँले अहिलेसम्म नि मेरो भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ मैले भिडियो बनाइरहँदाखेरि, मैले बोलिरहँदाखेरि च्यानल सब्सक्राइब गर्नु बिर्सेको छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला र बेल आइकन बजाउनु नबिर्सिनु होला है त। यस्तो भिडियो हेर्नुको लागि र यस्तो भिडियो अपडेटको लागि चाहिँ म चाहिँ तपाईँहरूसँग जहिले पनि जुट्छु, डेली अपडेट हुन्छु अब चाहिँ होइन। आजकल त मैले चाहिँ भनौँ न कामबाट छुट्टी अलिकति मिलाएर हुन्छ कि अहिले आजकल मेरो कामबाट छुट्टी मिलाएर हुन्छ कि अलिकति मिलाइ मिलाइ चाहिँ मैले युट्युब च्यानललाई पनि मैले चाहिँ एउटा चाहिँ मैले टाइम दिएको छु। यसलाई पनि मैले दिनको 2 घन्टा टाइम, 3 घन्टा चाहिँ टाइम दिन्छु अहिले चाहिँ। किनभनेदेखि सोसियल मिडियाबाट हो मान्छेलाई बिगार्ने सुधार्ने भनेको, त्यस कारणले गर्दा सबै मिडियाहरू पनि राम्रो हुन्छ भन्ने छैन, सबैजना प्रायः मिडिया फेक हुन्छ क्या, जसको धेरै धेरै भ्युज हुन्छ त्यो सबै फेक हो, चाहिने नचाहिने कुरा बोल्छ मिडियाले, थाहा छ तपाईँलाई। म त्यस्तो खालको मिडिया होइन, म भने तथ्य सत्य रिपोर्टर रन्जित बलामी जे छ त्यो बोल्ने हो। त्यस कारण तपाईँलाई कस्तो लाग्छ मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु नबिर्सिनु होला। जाँदा जाँदा के भन्न चाहन्छ नि, मनमा लागेको इच्छा कमेन्ट म्यासेज बालेन शाहलाई के भन्नु चाहनुहुन्छ, रविलाई के भन्नु चाहनुहुन्छ, तपाईँले चाहिँ अरू पार्टीहरूलाई नि के भन्नु चाहन्छ कमेन्ट म्यासेज गर्नु होला। जाँदा जाँदा के भन्छु भनेदेखि म त होइन घन्टीलाई भोट हाल्नु होला है त भन्दै बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।